नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन टक्र्याउन चाहन्छु। म नवराज तानुक। र पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा हामी लगातार विश्लेषण र बहस गर्दै आएका छौँ कार्यक्रम चक्रव्यूहमा। र आज पनि हामी पछिल्लो राजनीतिक घटनाक्रमसँगै राप्रपा यतिखेर राष्ट्रिय प्रजातन्त्र पार्टी यतिखेर सडकमा छ। यो सडकमा किन र के का लागि भनिरहँदा धर्मनिरपेक्षतालाई हटाउनु पर्ने, उहाँहरूले चाहिँ हिन्दू राष्ट्र चाहियो भनिरहनु भएको छ र सडकबाटै राजसंस्था फर्काउँछु भन्ने हुर्की पनि छ। हिजो मात्रै काठमाडौँमा हजारौँको सङ्ख्यामा उहाँहरू उपस्थित भएर आम भेला गरेर यो विषयको चर्चा भएको छ र पछिल्लो समय लगातार राजावादीहरू सलबलाउन थालेका छन् र यो व्यवस्था खतरामा छ है भनिरहँदा वर्तमान सरकार र कम्युनिस्टको सरकारले सङ्घीयता, धर्मनिरपेक्षता र संविधानमाथि नै बडो क्रूरता र निर्ममतापूर्वक संविधानको कु गरेको भनेर धेरैले भन्न थालेका छन्। यो परिस्थिति संयोग हो या पूर्व डिजाइन हो? यिनै विषय सन्दर्भमा आजको चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ। हामीसँग राप्रपाका नेता भुवन पाठक हुनुहुन्छ, उहाँलाई म welcome गर्न चाहन्छु। पाठकजी नमस्ते, welcome.
नमस्ते।
तपाईँहरू सडकमा दौडिन थाल्नुभयो।
हो, हामी निकै अगाडिदेखि नै सडक आन्दोलनमा थियौँ, तर अहिले यसको गतिलाई अझ तीव्रता दिएको छ।
यसको औचित्य के छ मलाई भन्नुहोस् त? सडकमा आउनुपर्ने, जनताको बिचमा चुनावमा भोट नआउने अनि सडकमा चाहिँ 5-7 हजार मान्छे निकालेर के देखाउन खोजे, के गर्न खोजे तपाईँहरूले?
होइन, 5,000 मात्र होइन, मान्छे त त्योभन्दा धेरै बढी थियो। तर मूल रूपले अहिले हामीले जुन कुरा प्रारम्भदेखि नै भनिरहेको थियौँ कि वर्तमान संविधानको नै ठिक छैन र यो मार्गचित्र, जुन मार्गचित्र 12 बुँदे सम्झौताबाट दिल्लीमा प्रारम्भ भयो र त्यो मार्गचित्रको परिणामस्वरूप यो संविधान सभा भयो र यो संविधान आयो र यो संविधानले सबै नेपालीलाई समेट्न सकेन, सबै विचारधारालाई पनि समेट्न सकेन, सबै पक्षलाई पनि समेट्न सकेन, जसले गर्दाखेरि यो संविधान को परिणति यही हुन्थ्यो भनेर हामीले त्यही बेला भनेको थियौँ। त्यो किन भन्यो भने
तर तपाईँहरूसँग जनमत त थिएन नि त होइन? चुनावमा तपाईँहरूले मत पाउनु भएन।
होइन, हामीले चुनावमा मत पाएनौँ। त्यो के भने हामीले जनतालाई सुशिक्षित गर्न सकेको थिएनौँ त्यो बेला। जुन बेलामा यो संविधान बन्यो, त्यो संविधान त्यो जनआन्दोलनको रापतापमा संविधान बन्यो, त्यही किसिमको दबाब र प्रभावमा संविधान बन्यो र त्यो संविधान बन्नुभन्दा अगाडि पनि हामीले भनेका थियौँ 62-63को परिवर्तनपछि जुन बाचा बन्धन त्यो बेलाका काङ्ग्रेस, कम्युनिस्ट, माओवादीहरूले नेपाली जनतालाई गरेका थिए त्यो अनुसार उनीहरूले काम गर्न सक्दैनन् र उनीहरूले डेलिभरी गर्न सक्दैनन् र एउटा पक्षलाई, एउटा महत्त्वपूर्ण मुलुकको पक्षलाई र शक्तिलाई निषेध गरेर, उपेक्षा गरेर यो मुलुक चल्न सक्दैन र संविधान पनि चल्न सक्दैन।
तर धेरैले के भन्छन् भने यो देशमा 2062-63 को आँधीबेरीले त जनताको तागत भनौँ न, अझ यो तागतले त बगाइसकेको र खोलामा पुर्याइसकेको, मसान घाटमा पुर्याएको राज संस्थाको वकालत गर्नु, अर्कोतिर धर्मनिरपेक्षता भइसकेको राष्ट्रलाई धर्म सापेक्ष बनाउनु भन्नु, अर्थात् अझ भन्यो भने हिन्दू राष्ट्र नै बनाउनु पर्छ भनिरहँदा यो जनताको भावना त्यो आन्दोलनको बर्खिलाप भएन भने?
होइन, तपाईँहरू सबैलाई थाहा छ, अब अहिले त यो सबै कुरा प्रमाणित भएरै आइरहेछ। त्यो आन्दोलन नेपाली जनताले मात्र गरेको आन्दोलन थिएन। त्यो आन्दोलनको प्रायोजन 12 बुँदे जुन सम्झौता दिल्लीमा भयो त्यसको पछाडिको प्रायोजन त नेपाली जनताको थिएन नि। त्यो प्रायोजन, त्यसको साधन स्रोत, शक्ति, प्रभाव सम्पूर्ण प्रयोग गरिएको थियो। त्यो बेलामा पर्याप्त साधन स्रोत खर्च गरिएको थियो र नेपाली जनतालाई भ्रमित तुल्याइएको थियो र त्यो आन्दोलन नेपाली जनताको मात्र थिएन। त्यो आँधीबेरीको जुन यहाँले कुरा गर्नुभयो त्यो आँधीबेरी थिएन। जहाँसम्म माओवादीकै कुरा गरौँ, माओवादी पनि त्यो आन्दोलनमा थियो। माओवादीलाई लामो समयसम्म सेल्टर त भारतमा दिइएकै हो। माओवादीका नेताहरू प्रचण्डहरू नोएडामा बसेकै हुन् र देहरादुनको नजिकै ट्रेनिङ पनि गरिएकै हो नि। यो कुरा त अहिले सबै जगजाहेरै भइसकेको छ। भन्दाखेरि यसले के प्रश्न पार्छ भने त्यो नेपाली जनताको आन्दोलन थिएन, त्यो नेपाली जनताले गरेको जनयुद्ध पनि थिएन, त्यो आन्दोलन पनि थिएन। त्यो आन्दोलनको पछाडि
त्यो त भनिरहँदा फेरि अपमान होला कि भुवनजी, किनभने बलिदानीलाई त हामीले नकार्न सक्दैनौँ नि त, जनताको बलिदान रगत पसिनाले आएको उपलब्धि हो। अब भन्नुहोस्, यो व्यवस्था खारेज गर्न तपाईँहरू यसरी सलबलाउनु भयो जसका कारण आज प्रधानमन्त्री पनि हौसिनु भयो हो? यो ठ्याक्कै संयोग हो कि तपाईँहरूकै आग्रहमा चाहिँ यो किसिमको परिस्थितिमा उहाँले संविधानभन्दा माथि उठेर यो किसिमको कदम चाल्नुभयो?
होइन होइन
मलाई भन्नुहोस् त।
होइन, हाम्रो आग्रहमा त किन गर्नुहुन्थ्यो र हामीले जुन मैले अघि पनि भने, जुन कुरा हामीले प्रारम्भदेखि नै भन्यौँ किन यो मार्गचित्र नै गलत छ। मार्गचित्र गलत भएको हुनाले यो व्यक्ति परिवर्तनले मात्रै समस्या समाधान हुँदैन।
यो व्यवस्था त उत्कृष्ट व्यवस्था हो नि त। विश्वका कैयौँ राष्ट्रहरूको आज उदाहरण हेर्नुहोस् त, सङ्घीयता त्यहाँको चाहिँ
होइन,
व्यवस्थालाई एकचोटि कल्पना गर्ने हो, लोकतन्त्र गणतन्त्रलाई हेर्ने हो भने त उन्नत र समुन्नत राष्ट्रहरू त छन् नि त, के हो कि होइन?
होइन, त्यो तपाईँलाई यसको उदाहरण होइन, गणतन्त्र भएका मुलुकभन्दा राजतन्त्र भएका मुलुकहरू तपाईँले विश्लेषण गरेर हेर्नुभयो भने राजतन्त्र भएका मुलुकहरू बढी समुन्नत छन्। चाहे तपाईँ बेलायत भन्नुहोस्, चाहे नर्वे भन्नुहोस्, चाहे चाहिँ न्युजिल्यान्ड भन्नुहोस्, चाहे अस्ट्रेलिया भन्नुहोस्, क्यानाडा भन्नुहोस्, लगायत थुप्रै 20-25 जति पनि नेपाल विश्वका सबभन्दा बढी पर क्यापिटल इन्कम बढी भएका र समुन्नत।
240 वर्षसम्म त केही पनि गर्न सकेनन् नि राजाले भन्छन् त, किन भने?
किन 240 वर्षमा जुन किसिमको परिस्थिति हाम्रो मुलुकको थियो, जुन किसिमको भूबनौट हाम्रो मुलुकको थियो, जुन 104 वर्षसम्म मुलुक टोटल्ली विदेशको सँग पनि कुनै सम्पर्क भएन, शिक्षाबाट पनि पुरा विमुख भयो र विकास निर्माणबाट पनि टोटल्ली क्लोज भएको अवस्था थियो 104 वर्षसम्म। नेपाली ओपन भएको, नेपालले बिस्तारै विकास गर्न थालेको, नेपाली जनताहरूले चाहिँ को शासन सत्तामा सहभागिता हुन थालेको, शिक्षाको प्रारम्भ हुन थालेको त 2007 सालपछि नै हो। त्यो 2007 सालदेखि अहिलेसम्म हेर्नुहोस् न, त्योभन्दा अगाडि त पृथ्वीनारायण शाहले आफ्नो चाहिँ युवा जीवन, सम्पूर्ण जीवन चाहिँ मुलुकलाई एकीकरण गर्दैमा बिताए। त्यसपछि पनि बहादुर शाहले पनि एकीकरणलाई, अभियानलाई विस्तार गर्दैमा बिताए। त्यसको क्रममा दरबारभित्रको घात
तर त्यो एउटा कालखण्ड थियो, त्यो उपलब्धि र त्यो उहाँले गरेको बलिदानलाई त आम जनताले मानेकै छन् होइन, सम्मान गरेकै छन्।
हो, हुँदै
हिजोको चाहिँ राष्ट्रपिता हो उहाँ भनेर भन्छन् पनि, राष्ट्र निर्माता हो भन्नुहुन्छ।
हो
अब मलाई भन्नुहोस् त, यो व्यवस्थाले प्रदत्त गरेका कैयौँ उपलब्धिहरू छन्, उपलब्धिहरू संस्थागत हुँदैछन्, सङ्घीयता कार्यान्वयनको चरणमा छ भनिरहँदा पछिल्लो समय प्रधानमन्त्रीको कदमले यो व्यवस्था खारेज गरिने जुन सङ्केत देखिरहेको छ, यसबाट तपाईँहरू हौसिनु भएको छ कि के छ भन्नुहोस् त?
होइन, यो हामीले त यो अहिले प्रधानमन्त्रीले कदम चाल्नुभन्दा अगाडि नै, धेरै अगाडिदेखि नै हामीले के, हाम्रो प्रारम्भदेखि नै हामीले, मैले पनि भनिरहेका थियौँ के भने यो अहिले जुन जुन किसिमको अहिलेको व्यवस्था मुलुकमा छ, जुन मुलुकमा संविधान छ र त्यसले यो यसबाट समस्या समाधान हुँदैन। संविधान जारी गर्दैको बखतमा हेर्नुहोस् न, संविधान जारी हुनुभन्दा अगाडि एउटा ड्राफ्ट मुलुकभरि लिएर गइयो नि, होइन, ड्राफ्ट, संविधानको ड्राफ्ट लगियो, लगेर छलफल गराइयो। त्यो ड्राफ्टको पक्षमा, विपक्षमा र संविधान यो हिन्दू होइन, म त्यो त्यसपछि होइन, म त्यहाँ आउँदै होइन, म त्यहाँ आउँदैछु।
अब प्रधानमन्त्री जे गर्यो ठिक गर्यो, मलाई भन्नु न, प्रधानमन्त्री जे गर्नुभयो ठिक गर्नुभयो त त्यसो भए?
त्यो बेलामा हिन्दू राष्ट्रको पक्षमा झन्डै झन्डै 80% भन्दा बढीले हिन्दू राष्ट्र हुनुपर्छ भनेर आफ्नो अभिमत दिएका थिए।
तपाईँहरू पनि त चुनावमा हुनुहुन्थ्यो नि त, खै त तपाईँहरूको पक्षमा आएको त?
त्यो होइन, चुनाव त पछि भयो। मैले संविधान, यो संविधान जारी हुनुभन्दा अगाडिको कुरा गरेँ। त्योभन्दा संविधान जारी हुनुभन्दा अगाडि संविधान सभाले गरेको एउटा ड्राफ्टलाई, छलफललाई मुलुकभरि लगियो, लगेर नेपाली जनताले आफ्नो राय दिए। त्यो रायमा 80% भन्दा बढीले हिन्दू राष्ट्र हुनुपर्छ भनेर राय दिएका थिए। तर त्यो रायलाई सुनवाई नै भएन। सुनवाई नै नगरिकन त्यसलाई ओपन पनि गरेन, जस्तो ल्याएको थियो त्यसलाई एज it is राखियो र संविधान जारी भयो। र जुन संविधान जारी भयो, तपाईँलाई अहिले पनि म भनौँ,
मलाई एउटा कुरा भन्नु न पाठकजी, ल ठिक छ, तपाईँहरूले संविधानप्रति असन्तुष्टि राखिरहनु भएको छ, अहिले पनि तपाईँहरूले यो संविधानै ठिक छैन, 2047मै फर्क्यो भनेर पनि कति कति कैयौँ पटक भने सुन्न पनि आउँछ। यो व्यवस्थाले के पुगेन तपाईँहरूलाई र अब चाहिँ फेरि राजा ल्याउनु पर्ने? मलाई एउटा भन्नुहोस् न, मैले तपाईँलाई प्रश्न चाहिँ जोडिरहेको थिएँ प्रधानमन्त्रीको कदमतिर, तपाईँ फेरि त्यहीँ जोडिन खोज्या हुनाले मैले यो प्रश्नलाई फेरि घुमाउरो तरिकाले सोध्नै पर्ने बाध्यता भयो।
त्यो त्यो त्यसो मैले तपाईँले मलाई कम्प्लिट गर्न दिनु भएन।
के खान पाइन्न, लाउन पाइन्न, घुम्न पाइन्न? यति सुन्दर व्यवस्था, यति फ्रिडम,
होइन, हामीले यो होइन, यो सबैको कुरा हुँदा हुँदै पनि तपाईँले एउटा कुरा, एउटा यथार्थ र वास्तविकतालाई इग्नोर गर्न होइन होइन होइन, त्यो भनेकै होइन, त्यो हुँदै होइन।
यति राजनीतिक अधिकार, जनताले राज गरेको मन परेन तपाईँहरूलाई? एउटा मान्छेलाई ल्याएर जय जयकार गर्नुपर्ने, बडा महाराज धिराजको पानी खानुपर्ने तपाईँहरूले?
त्यो सुन्नुहोस् न, होइन, तपाईँ त्यो अहिलेको जुन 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 परिस्थिति अहिले मुलुकमा आएको छ, अहिले हेर्नुहोस् त, विदेशी प्रभाव कतिको बढेको छ, दबाब कतिको बढेको छ, चाहे उत्तरतिरको दबाब होस् चाहे दक्षिणतिरको दबाब होस्, होइन होइन, त्यो सुन, होइन होइन होइन
त्यो त आज मात्र होइन नि, हिजो जङ्गबहादुर राणाले पनि त्यही गरेका थिए भन्छन् मान्छेले। हेर्नुहोस्, नयाँ मुलुक ल्याउनलाई उहाँले पनि सन्धि सम्झौता गरेर कैयौँ पटक हाम्रो चाहिँ सीमाङ्कन निर्धारण गर्नलाई सन्धि गरे पनि सुन्नमा आउँछ।
होइन, त्यो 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 परिस्थिति र अहिलेको परिस्थिति फरक छ। सुन, अब अहिले मलाई अलिकति क्लियर गरिदिनुहोस्, किनभने हामीले खोजेको के भने, सुन्नुहोस् है, यसो प्रष्ट प्रष्ट रूपमा तपाईँलाई भनौँ, हामीले हिजोको राज संस्था खोजेका होइनौँ, हिजोको राजतन्त्र खोजेको होइन।
हेर्नुहोस्,
हामीले के खोजेको भने अहिले राजनीतिक व्यवस्था अहिलेको राजनीतिक दलभन्दा माथि उठेको, अहिले राष्ट्रपतिको कदम त हेर्नुहोस् त, अहिले राष्ट्रपतिले लग्ने बित्तिकै राष्ट्रपति जस्तो गरिमामय संस्था एउटा क्रिएट भएको छ, जसमा चाहिँ मुलुकको करोडौँको लगानी छ, करोडौँको लगानी छ। त्यो लगानीमा भएको संस्थाले गरेका निर्णयहरू हेर्नुहोस्। एउटा व्यक्ति, यो त्यो राष्ट्रपति भन्ने संस्था कुनै सारा नेपाली जनताको संस्था रहेन, पार्टीको पनि एउटा पार्टीको संस्था मात्र पनि रहेन, पार्टीको एउटा गुटको मात्रै पनि रहेन, एउटा व्यक्तिको संस्थाको रूपमा प्रयोग भयो कि भएन? किनकि एउटा पार्टीको मान्छे हुनुहुन्थ्यो जो भए पनि। यसकारण राजनीतिक दलभन्दा माथि उठेको एउटा संस्था चाहियो जसको भूमिका अभिभावकको भूमिका होस्।
भने पूर्व राजा ज्ञानेन्द्र नै त्यसको अभिभावक हो त नै भन्नु न, नामै लिन्न आज
होइन, राज संस्था होइन, अहिलेको सन्दर्भमा पूर्व राजा ज्ञानेन्द्र नै हो, किनभने पृथ्वीनारायण शाहको वंशज र
हो। यो भनिरहँदा हिजो गएर यो वंशीय शाही वंशीयको एउटा सिनेरियो हायरार्की या भनौँ त्यो तपाईँको राज्यारोहण गर्ने सवालमा अपकमिङ को हो त? ज्ञानेन्द्र पछिको पारस नै होइन त, जेठो सुपुत्र युवराज धीराज।
होइन पारस, अब तात्कालीन युवराज पारस उहाँ स्वयंले म यो युवराज दिने धीराज बन्ने पक्षमा म छैन, म सर्वसाधारण जनता भएर बस्न चाहन्छु भनेर उहाँ आफैले भन्नुभएको छ। त्यस कारण पारसको प्रश्नै आएन। अब त्यसमा हृदयेन्द्र हुनुहुन्छ, his coming up. यसकारण हामीले खोजेको कुनै व्यक्तिको कुरा भन्दा पनि एउटा संस्था खोजे, यस्तो संस्था होस् जुन राजनीतिक दलभन्दा माथि उठेको होस्, जसले अभिभावकको भूमिका खेलोस्, जो राष्ट्रिय एकताको प्रतीक होस्, त्यो खोजेको हामीले।
अब यो बागमतीमा कति पानी बगिसक्यो फेरि तपाईँहरू पुरानै
होइन, जति पानी बगे पनि तपाईँले यही पानी बग्दा बग्दै तपाईँले हेर्नुहोस्, अहिले चाहिँ 12-13 वर्षको बिचको घटनाक्रमहरू हेर्नुहोस्। उहाँहरूले हिजो भन्नुभयो कि के भन्नुभयो भनेदेखि यो सम्पूर्णको जग नेपालको विसङ्गति, विकृति, विकास, समृद्धि, शान्ति, स्थिरताको अस्थिरताको कारण एउटै मात्र कारण राज संस्था हो भनेर भन्नुभयो।
राज संस्था
त्यसपछि राज संस्थालाई उहाँहरूले बिना जनमतमा नगइकन, संविधान सभामा व्यापक छलफल पनि नगराइकन, होइन जनमत होइन होइन त्यसरी त्यही होइन त्यो त्यसलाई त्यो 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 बेलामा तपाईँको त्यो 62-63 को आन्दोलन जुन थियो, त्यो आन्दोलनकै बेलामा पनि तपाईँ त पत्रकार हुनुहुन्छ
फाल्नुभयो। त्यो जनमत भने त अब जनताले सडकमा आएर देखिएका ती व्यक्तिहरू या महासागरलाई पनि हामीले मान्नुपर्छ है, जनताको सागर जुन देखिन्छ नै त्यो राजा फाल्नलाई होइन त। त्यसो भए आन्दोलन
होइन, त्यो आन्दोलनमा हेर्नुहोस्, आन्दोलनको माग हेर्नुहोस्, के त्यो आन्दोलनमा हिन्दू राष्ट्र धर्मनिरपेक्षताको कुरा उठाएको थियो?
त्यो तपसिलका विषयहरू हुन्, त्यो तपसिलका विषय हुन् र जनताले चाहिँ यो संविधान बनाउँदैछौँ भनेर गइरहँदा जनताले एकपटक तपाईँका प्रतिनिधिलाई सोध्नुपर्छ पर्दैन भन्ने हो कि नि त?
के त्यो आन्दोलनमा त्यो होइन तपस्याको विषय हुन सक्दैन, होइन होइन होइन
तपाईँहरू हाम्रा लागि के संविधान बनाउने भन्ने त्यो जनतामा पनि कमी कमजोरी होला र नेताहरूले कुन मेनिफेस्टो लगे या पार्टीले कुन दलले कुन तपाईँको भनौँ न त्यहाँ लगेर अब घोषणापत्र आश्वासन पत्र बाँड्यो त्यो छोडिदिनुहोस्।
होइन होइन
अब मलाई भन्नु न, अहिले यो व्यवस्था फाल्ने तपाईँहरूले चाहिँ प्रयत्न गरिरहँदा वर्तमान प्रधानमन्त्रीले चाहिँ संविधानमै नभएको धारालाई टेकेर संसद विघटन गरिदिनु भयो। यसले त तपाईँहरूलाई त कस्तो राइट टाइममा यो भएको हुनाले अझ जलमल भयो कि
होइन होइन यही कुरा सुन्नुहोस् है, हामीले जुन कुरा हिजो भनिरहेका थियौँ, हामीले जुन कुरा प्रारम्भदेखि नै भन्यौँ, 62-63देखि नै लगातार हामीले भन्यौँ के भने यो जुन मार्गचित्रमा यो मुलुकलाई तपाईँहरूले अगाडि बढाउन खोजिरहनु भएको छ त्यो नै गलत छ। त्यो मार्गचित्र गलत भएको हुनाले पाइलट एउटा ड्राइभर बदल्दैमा, व्यक्ति परिवर्तन गर्दैमा यो समस्याको समाधान हुँदैन।
ए भने यो देशमा धर्मनिरपेक्षता चाहिन्थेन, सङ्घीयता ठिक थिएन, अनि राजा बिनाको प्रजातन्त्र कल्पना छैन भने यही भन्नु खोज्नु भयो?
त्यो ठिक थिएन, एकदम ठिक थिएन, स्पष्ट, एक्ज्याक्ट।
गणतन्त्र आवश्यकता होइन भन्ने कुरा हो।
होइन होइन हामीले के भने सुन, अझ यसलाई तपाईँलाई होइन होइन तपाईँलाई
तर माओवादीले गरेको द्वन्द्व उहाँहरूले त अहिले पनि भन्दै हुनुहुन्छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको उहाँहरू प्रधानमन्त्री हुनुहुन्छ।
होइन, त्यही त तपाईँले गरेको कुरा गलत गलत ढङ्गले तपाईँले एप्लाई गर्नुभयो भने नत्र विचार गर्नुहोस् न, अहिले जुन जुन ढङ्गले अहिलेको तपाईँले नै भन्दै हुनुहुन्छ, जुन ढङ्गले प्रधानमन्त्रीले चाहिँ संविधानमै नभएको धाराहरू प्रयोग गरेर हाउस डिजल्भ गर्नुभयो भनेर भन्नुहुन्छ नि, हेर्नुहोस् यसबाटै नै यो संविधान इम्प्लिमेन्ट हुन सक्दैन, यो संविधानले तार्किक निष्कर्षमा पुर्याउन सक्दैन, किनभने यसमा त्रुटि छ। यसको चाहिँ बेसिक कुरामै हामीले जुन भन्यौँ, बेसिक कुरामै, फन्डामेन्टल कुरामै व्यापक त्रुटि छ, कमी कमजोरी छ। त्यो कमी कमजोरी भएको कारणले त्यस
त्यही त कमी कमजोरीलाई त्यहाँमा चाहिँ संशोधन गरेर संविधानलाई चाहिँ भनौँ न कुनै यो कुरान पनि होइन, यो कुनै तपाईँको भनौँ न गीता पनि होइन, होइन, यसलाई त संशोधन गर्न सकिने विषय हो।
हो होइन ठिक छ, हो त्यसमा यो गरौँ न, होइन हामी ठिक छ, समस्या
जनताको प्रतिनिधिले संसदबाट चाहिँ विधेयकको रूपमा चाहिँ भनौँ कैयौँ पटक संशोधन भएका छन्।
होइन गरौँ न। संविधान संशोधन हामीले भनेको के छौँ भने हामी संविधान हाम्रो मेजर भने के छ भने तपाईँको राजादेखि राजा पनि अट्ने, विप्लव पनि अट्ने, नेपालका भएका सबै शक्तिहरू अट्ने एउटा संविधान बनाऊ।
त्यो त सबैको चित्त बुझाउन संसारमै सकिन्न क्या, त्यो छोड्नुहोस्, त्यो कल्पनै हुँदैन क्या पाठकजी, त्यो तपाईँहरूले भनेको कुरा त।
होइन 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 सके अहिले होइन अहिले तपाईँले गर्नु भएन। सुन्नुहोस्, एउटा तपाईँलाई उदाहरण दिउँ भने तपाईँले हिजो जुन 47 सालको संविधान जारी गर्दाखेरि तपाईँ काङ्ग्रेस कम्युनिस्टहरूले नै मिलेर बनाएको संविधान थियो नि, र उहाँहरूले त्यो संविधान जारी गर्दा भन्नुभएको थियो कि यो विश्वकै सर्वोत्कृष्ट संविधान हो भनेर भन्नुभयो।
अनि मसालहरू किन छुटे त त्यतिखेर?
त त्यही त त्यसकारण कुनै पनि शक्तिलाई तपाईँले इग्नोर गर्नुभयो भने, निषेध गर्नुभयो भने तपाईँ लामो हो, एक्ज्याक्टली हो, त्यही कारणले समस्या आयो।
त्यही मसालबाट मोटो र पातलो हुँदा हुँदै माओवादी बनेन।
तपाईँले चाहिँ त्यो 10 वर्ष पनि जान सकेन। तपाईँले 52 सालबाट त जनयुद्ध सुरु भयो र 2047 सालको संविधान फेल भयो। अहिले 62-63को संविधान खरबौँ अरब मात्र होइन, यो संविधान बनाउनुको लागि खरबौँ रुपियाँ खर्च भएको छ। संसारमा नभएको दुई दुईचोटि संविधान सभाको निर्वाचन भएको छ। त्यसरी बनाएको संविधान पनि अहिले 12-13 वर्षमा फेल भएन।
त्यही त भने संविधान तपाईँहरू च्यातिँदा, संविधानका बर्खिलाप हुँदा यति खुसी हुनुभएको छ।
होइन
प्रधानमन्त्रीहरूले तपाईँकै लाइनमा हिँडिरहँदा अहिलेको प्रधानमन्त्री राजावादी हो त भनिदिनु न त, राजावादी हो, राजासँग साँठगाँठ छ प्रधानमन्त्रीसँग।
होइन होइन, यो अहिले होइन, अहिले सुन्नुहोस्, म तपाईँलाई यति भन्न सक्छु, अहिले खड्ग ओली नभएर पुष्पकमल दाहाल प्रचण्ड भएको भए पनि अथवा शेरबहादुर देउबा भएको भए पनि यही नै हुन्थ्यो। किनभने यो व्यवस्था र यो सिस्टम र यो संविधानै ठिक छैन, यो नै गलत छ।
मलाई एउटा कुरा भन्नुहोस्, तुलनात्मक रूपमा प्रचण्डभन्दा केपी हुँदा तपाईँहरूलाई आन्दोलन गर्न हौसिल अलिकति उत्साहित र अलिकति यो पात्र चाहिँ ठिक हो।
होइन, हामी होइन होइन
उहाँ हुँदाखेरि हामीले आन्दोलन गर्दा उहाँ हाम्रो पक्षमा डिसिजन, किनभने तपाईँलाई थाहा छ बैलगाडावाला कहानी त सबलाई थाहा छ भनेर प्रचण्डले खुला मञ्चबाटै भनिरहँदा यो पात्र राज्यको नेतृत्व गरिरहँदा पनि तपाईँहरू उहाँले चाहिँ हामीलाई सपोर्ट गर्न सक्नुहुन्छ या हाम्रो एजेन्डामा उहाँ चाहिँ सहमत हुन सक्नुहुन्छ र यो संविधान खारेज गर्न सक्ने त्यो ल्याकत राख्न सक्ने प्रधानमन्त्री हो भनेर तपाईँहरूले चाहिँ यो
अब होइन, हाम्रा व्यक्तिसित यो खड्ग ओली, प्रचण्ड र शेरबहादुर देउबा अथवा माधव नेपालसित कुनै लेनदेनको विषय होइन। हेर्नुहोस्, हाम्रो विषय के हो भने जोसुकै प्रधानमन्त्री होस्, यो जुन किसिमको सिस्टम हो, तपाईँहरूले यो मार्गचित्र जुन अवलम्बन गर्नुभएको छ, यसमा जोसुकै भए पनि यही हुन्थ्यो। यो संविधान फेल हुन्थ्यो, हुन्छ, फेल हुने बाटोमा त गइ नै सक्यो
केपी ओली र तपाईँहरूको साँठगाँठ छ कि छैन वर्तमान प्रधानमन्त्री तपाईँ?
छैन। हामी व्यक्तिको कुरै गरिरहेको छैनौँ, हामी त यो संविधानकै विरुद्धमा छौँ। हामी यो संविधानको मूलभूत चाहिँ विषय भने के भने गणतन्त्र होइन, हामी गणतन्त्रको खिलाफमा छौँ, हामी राज संस्थाको पक्षमा छौँ। यो संविधानको अर्को विषय धर्मनिरपेक्षता हो, हामी धर्मनिरपेक्षताको पक्षमा छैनौँ, हामी हिन्दू राष्ट्रको पक्षमा छौँ।
त्यही त चुनावमा जाने कि सडकमा दौड्ने त?
यो सुन, अर्को यो संविधान संहिताको पक्षको संविधान हो। हामी संहिता यो खारेज हुनुपर्छ, यो मुलुकले धान्न सक्दैन, यो महँगो छ, यसले मुलुकको विकास गर्दैन भनिरहेछौँ। हामी चाहन्छौँ
त्यो तपाईँले भनेको कुरा त ठिक छ कि गणतन्त्र ल्याउनलाई पनि 2064 को मङ्सिरको चैतको चुनाव लडेर तपाईँको 2065 जेठ 15 त कुर्नु पर्यो होला नि, पहिलो व्यवस्थापिकाको बैठक संविधान निर्माणका लागि गठन भएका ती निर्वाचित भएका प्रतिनिधिबाट फैलिएको राज संस्थालाई त्यो प्रोसेस, डेमोक्रेटिक प्रोसेस,
त्यो डेमोक्रेटिक प्रोसेस थिएन। हेर्नुहोस्, यसमा किन म किन भन्न चाहन्छु भने पहिलो कुरो संविधान सभाको निर्वाचन भयो होइन। संविधान सभाको निर्वाचनमा कुनै पनि संविधान सभामा छलफलै नगरिकन तपाईँ अरू धारा उपधारामा चाहिँ तपाईँ दुई दुईवटा संविधान सभामा बसेर छलफल गर्नुपर्ने संविधान निर्माण गर्नको लागि, मुलुकको राज संस्था जस्तो विषयमा, हिन्दू राष्ट्र जस्तो विषयमा तपाईँको संविधान सभाका निर्वाचित सांसदहरूले छलफल गर्नु नपर्ने हो।
अनि त्यत्रो ताली किन पड्क्यो?
तपाईँ त्यही त तपाईँले प्रभाव राति 12 बजे राष्ट्रिय अन्तर्राष्ट्रिय दबाव प्रभावमा पारेर तपाईँले घोषणा गर्नुभएको होइन, तपाईँले छलफल गर्नु भएन। छलफल तपाईँसित साँच्चीकै तपाईँहरू होइन
प्रचण्डले भन्नुभएको छ आज नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भन्नुभएको छ लामो बलिदानी र त्याग तपस्याबाट प्राप्त भएको गणतन्त्र कुनै हालतमा पनि हामी फाल्ने पक्षमा छैनौँ, जनता यसको विपक्षमा छन् है, गणतन्त्रका पक्षमा छन् है भनेर भन्नुभएको छ उहाँहरूले।
होइन होइन, ठिक छ, ओके, होइन। उसो भए तपाईँ होला अहिले तपाईँले यो यथार्थ हो कि होइन, वास्तविकता हो कि होइन, तपाईँले देखिरहनु भएको छ नि। अहिले विगत चाहिँ 2-3 महिनादेखि जनताहरू, त्यो पनि युवाहरू स्वस्फूर्त रूपले जनता सडकमा आइरहेछन्, राज संस्थाको पुनर्स्थापना हुनु पर्यो, हिन्दू राष्ट्रको पुनर्स्थापना हुनु पर्यो भनेर मुलुकभरि सडकमा आएर आवाज उठाइरहेछन्।
त्यो त भाडामा ल्याउनु भयो भन्छन् मान्छे,
कस भाडामा तपाईँ जनतालाई भाडामा हुनु, उहाँहरूले प्रचण्डले ल्याएको
तर उहाँहरूले भन्नुभएको छ नि त भाडामा ल्याउनु भएको छ करोडौँ रुपियाँ खर्च गरेर।
भारतमा प्रायोजित रूपमा राखेर देहरादुनमा ट्रेनिङ दिएर सारा साधन स्रोत पैसा सारा उपलब्ध गराएर गरेको चाहिँ त्यो चाहिँ भाडामा नहुने, विदेशीको अब सहयोगमा गरेको चाहिँ भाडामा नहुने, मुलुकभरि स्वतःस्फूर्त रूपमा सडकमा उत्रेका जनताहरू चाहिँ भाडामा हुने, यो चाहिँ यो त अत्यन्त आपत्तिजनक भयो।
ल, अहिले प्रधानमन्त्रीको कदम संवैधानिक असंवैधानिक?
हेर्नुहोस्,
एउटा आम नागरिकको हैसियतमा पार्टीको रूपमा त तपाईँहरू हौसिनु भएको छ, ठिक गरे हामी त चुनावमा जान्छौँ भनिरहनु भएको छ।
होइन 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 हामी होइन होइन होइन
वैशाखमा हुने 17 र 27 को चुनावका लागि राप्रपा हिजो बोल्नु भयो नि तपाईँहरूले, तपाईँको अध्यक्ष कमल थापाले बोल्नु भएन?
होइन हामीले होइन हाम्रो पहिलो यो निर्णय प्रधानमन्त्रीले संसद विघटन गरेपछि तत्कालै हाम्रो बसेको केन्द्रीय सचिवालय कार्यव्यवस्था समितिको बैठकले यो निर्णय संविधान प्रतिकूल छ भनेर हामीले भनेका छौँ। तर त्यो सँगसँगै अहिले हामी के भन्छौँ भनेदेखि यदि चुनाव भयो भने, किनभने अहिले त कोर्ट बल त कोर्ट सर्वोच्च अदालतको कोर्टमा छ होइन।
कोर्टमा छ,
सर्वोच्च अदालतले के निर्णय गर्छ? सर्वोच्च अदालतले यो प्रधानमन्त्रीले गरेको हाउस रिजल्भलाई स्वीकार गर्छ भने हामी चुनावमा जान तयार छौँ। किनभने
त्यो सम्भावना देख्नु छ। सर्वोच्चले कानुनभन्दा माथि गएर निर्णय गर्न सक्छ,
सर्वोच्चले के गर्छ भन्ने कुरा त सर्वोच्चको विषय हो नि, तपाईँ हामीले यो गर्नै सक्दैन अथवा यो गर्छ भनेर भन्ने कुरा भएन।
ए सम्भावना छ, जे पनि हुन्छ।
अहिले भन्नु जे पनि हुनसक्छ नि। तर हामीले त्यो किन भन्यो भने यत्रो लामो समयदेखि कति भयो भन्नुहोस् त, दुई यति मलाई कम्प्लिट गर्नु होइन होइन मलाई
फला भन्छ नि, यो तातेको फलामा हतौडा हान्नुपर्छ भने जस्तो अहिले माहौल तातेको छ।
होइन होइन होइन
यो बेला चुनाव भयो भने त अहिलेका यिनलाई त नङ्ग्याउन पाइयो, कम्युनिस्ट फुटेको छ, यसको मौकाको फाइदा लिउँ।
होइन त्यो मात्रै पनि
काङ्ग्रेस र तपाईँहरूको त मत देखिने सम्भावना देख्नुहुन्छ नि, त्यो एनालाइसिस हो त।
होइन, त्यो मात्रै होइन होइन, त्यो कारणले त्यो एनालिसिस मात्रै होइन। त्यो कारण के हो भने अहिले नेपाली जनताले स्थिरताको लागि, शान्तिको लागि, विकासको लागि यो लामो समयसम्म चाहिँ प्रधानमन्त्री परिवर्तन भयो, कसैको बहुमत आएन भनेर नेपाल कम्युनिस्ट पार्टीलाई 2/3 बहुमत दिएको होइन। 2/3 बहुमत जसले संविधान कुनै अप्ठ्यारो पऱ्यो भने संविधान परिवर्तन गर्न सक्छ, संशोधन गर्न सक्छ, ऐन कानुन ल्याउन सक्छ, आवश्यक जे पनि निर्णय गर्न सक्छ।
उहाँहरू त फुटिसक्नुभयो, अब के हुन्छ भने के छोड्नुहोस्, उहाँहरूको कुरै छोड्नुहोस्, उहाँहरू फुटिसक्नुभयो भगवान्जी, फुटिसक्यो।
त्यत्रो अहिलेको कुरा। तर यो 3 वर्ष सुन होइन, यो फुट्या त अहिले हो,
अब यिनले त देशै कहाँ पुर्याए, जनताले मूल्याङ्कन गर्लान्।
तर 3 वर्ष
तर मलाई एउटा कुरा भन्नुहोस् न, चुनाव चुनाव भनेर रट्टान हान्दै हुनुहुन्छ, जनमत तपाईँहरूसँग छ कि छैन त्यो त आउँदो चुनावले बताउँछ। म यसको पर्सेप्सन र यसको म डिफेन्स गर्ने पक्षमा, यसको एनालाइसिस गर्ने र मैले यो प्रिडिक्सन गर्ने पक्षमा छैन म।
होइन चुनाव हो भने तपाईँले चुनाव होस्, चुनावपछि तपाईँले यहाँ मलाई बोलाउनुहोस्, पक्कै बोलाउनुहुन्छ, बोलाउनुहोस् भने तपाईँले भन्नुहुन्छ म गलत रहेछु, तपाईँ सही हुनुहुन्छ।
चुनाव हुन्छ
मैले भने नि मेरो दुई तिनवटा विश्लेषण छ हेर्नुहोस्। पहिलो विश्लेषण के छ भने अघि मैले भन्दै थिएँ, मलाई कम्प्लिट गर्न दिनु भएन। 3 वर्ष नेपाली जनताले यो कम्युनिस्ट पार्टीभित्रको अन्तर्द्वन्द्व, घात प्रतिघात र दिन रात उनीहरूको जनताको कुरै छैन, पक्ष विपक्षमा सुन्नु पर्यो। यत्रो मुलुकमा कोरोना भाइरसको कोभिड-19को यत्रो मुलुक आक्रान्त भएको अवस्थामा कुनै डेलिभरी छैन। डेलिभरी उहाँहरूले के गर्न सक्नुभयो त्यसमा कुनै ध्यान पनि छैन, छलफल पनि छैन। छलफल के छ? प्रचण्ड सरकार प्रधानमन्त्री हुने कि खड्ग ओलीले अध्यक्षबाट राजीनामा गर्ने कि नगर्ने, यो अनेक यो त जम्मै तपसिलको विषयमा, जबकि मुलुक पूर्ण रूपेण अहिले त्यो कोभिड-19मा फोकस हुनुपर्ने थियो। जनतालाई चाहिने आवश्यक स्वास्थ्य सामग्रीहरूको आपूर्तिको विषयमा कन्सन्ट्रेट गर्नुपर्थ्यो, त्यो नभएर झन् त्यसमा पनि व्यापक भ्रष्टाचार भयो। नेपालकै इतिहासमा यति धेरै ठुलो भ्रष्टाचार भयो त त्यो त मैले तपाईँलाई अहिले भनेँ भने तपाईँ समय नै तपाईँले मलाई दिन सक्नुहुन्न। चाहे त्यो चाहिँ ओम्नीवाला कुरा होस्, चाहे ललिता निवासको प्रकरण होस्, चाहे वाइट बडीको होस्, त्यो यो लगायत थुप्रै भ्रष्टाचारमा अहिले पूर्ण रूपेण सरकार त्यसमा इन्भल्भ छ। त्यो कुरा त प्रचण्ड स्वयंले आरोप लाउनु भएको छ। यदि त्यो सही हो, प्रचण्डले लगाएको आरोप सही हो भने खड्ग ओली लगायत चाहिँ सरकारका मन्त्रीहरूमाथि कारवाही गर्नु पर्यो। होइन गलत हो भने त प्रचण्डलाई कारवाही गर्नुपर्ने। उनी त पार्टीको अध्यक्ष पनि र पूर्व प्रधानमन्त्री पनि। आफ्नै पार्टीको अध्यक्ष र पूर्व प्रधानमन्त्रीले यो कुरामा तैँले भ्रष्टाचार गरिस् भनेर आरोप लगाइसकेपछि त
यो त अब यो यसको गणितीय हिसाब र यसको लेखाजोखा त जनताले राखेका छन्। हेर्नुहोस्, जनताले यसको पर्खाइ छ।
हो। त्यही भएर
अहिले चुनाव हुन्छ कि हुँदैन मैले तपाईँलाई प्रश्न गरेँ।
अब मेरो
चुनावमा तपाईँहरू जाने भनेर भन्नुभएको छ, जनमतमा जानुपर्छ भनिरहनु भएको छ तपाईँहरू।
होइन हाम्रो होइन हामीले किनभने हामी एउटा चाहिँ प्रजातन्त्रमा विश्वास गर्ने पार्टी भएको कारणले, हामी डेमोक्रेटिक पार्टी भएको कारणले यदि मुलुकमा चुनाव हुन्छ भने हामीले चुनावमा सहभागिता गर्नुपर्छ।
यो चुनाव गर्ने चुनाव होइन भन्छ नि मान्छेले, हो?
होइन अब त्यो त अब अहिले देखिँदाखेरि चाहिँ अब विभिन्न चाहिँ कुराहरू चर्चा परिचर्चा आइरहेछ।
अब पुस जान आँटिसक्यो, पौष गएपछि माघ लाग्छ, माघपछि फागुन आयो, फागुनपछि चैत, चैतपछि वैशाखमा कसरी 2 महिना 3 महिनामा म निर्वाचन आयोगले काम गर्न सक्छ भइहाल्यो भने। तर यो ओलीको स्ट्राटेजी हो, यो रणनीतिमा चाहिँ फसियो भनेर यो नहुने चुनाव भनेर प्रचण्डले भन्नुभएको छ। हेर्नुहोस्,
अब यसको विषयमा त धेरै कुराहरू भोलि ओपन हुँदै जाला होइन। अब यो पर्दा खुल्दै जाँदैछ, कैयौँ कुराहरू अहिले कतिपय पर्दा पछाडिका कुराहरू अहिले ओपन हुँदैछ।
ल, अन्त्यमा यो खेलमा एउटा आम नागरिकको रूपमा अन्त्यमा छोटोमा जित कसको पलडा भारी देख्नुहुन्छ, प्रधानमन्त्री अहिलेको सिचुएसनमा या भनौँ जो सत्ताभन्दा बाहिर रहेको शक्तिहरू छ ती अहिले बलियो अवस्थामा देख्नुहुन्छ तपाईँ?
अब अहिलेको जुन घटनाक्रम जुन विकसित भयो त्यो अप्रत्याशित थियो, अप्राकृतिक पनि थियो, अराजनैतिक पनि थियो, अस्वाभाविक पनि थियो। यसले के प्रश्न पार्छ भने नि, मैले त्यही मत भन्छु, यसले यो संविधान असफल भयो। अब यसले हिन्दू राष्ट्र पुनर्स्थापना हुनको लागि, राजसंस्था पुनर्स्थापना हुनको लागि र सङ्घीयता खारेज हुनको लागि यसले बल पुर्याउँछ।
खारेज
अबको बाटो त्यही नै हो। त्यो बाटोमा नगइकन यो मुलुकमा शान्ति पनि हुँदैन, स्थिरता पनि हुँदैन, विकास पनि हुँदैन, समृद्धि पनि हुँदैन।
भने ओलीको जित भयो
ओलीको जित होइन। अब
होइन? यो गर्नलाई त उहाँले त यो एउटा वे त क्लियर गरिदिनु भयो नि त होइन?
अनि यो बाटोमा पुर्याउनलाई ओलीको मात्रै, ओली एक्लै जिम्मेवार त छैन नि, त्यसमा प्रचण्ड पनि जिम्मेवार छन्, त्यसमा माधव नेपाल पनि जिम्मेवार छन् र अरू थुप्रै थुप्रै थुप्रै।
भने यो अहिलेको सिचुएसनले उपलब्धि भएको यो व्यवस्था चाहिँ खतरामा छ।
होइन, यो व्यवस्था त गयो। यो अहिलेको व्यवस्था र अहिलेको यो सिस्टम, यो सिस्टमबाट त अब समस्या समाधान हुँदै हुँदैन, यो त समाप्त भयो।
ल हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, आजको यो विशेष संवाद चक्रव्यूहमा हामीसँग राप्रपाका नेता, राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता हामीसँग हुनुहुन्थ्यो भुवन पाठक। उहाँसँग पछिल्लो समय उहाँहरू सडकमा हुनुहुन्छ, यो संविधान चाहिँ खारेज गरौँ, यो व्यवस्था नै ठिक छैन भनेर भनिरहँदा यो व्यवस्थाकै बर्खिलापमा हो कि उहाँहरू किन यसरी चाहिँ उत्साहित हुनुभएको छ र पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछिका घटनाक्रमहरू हेर्दा र अन्य विषयवस्तुलाई हेर्दाखेरि के साँच्चीकै अब यो बाटो चाहिँ जाने बाटो क्लियर हुन थालेको हो कि भन्ने आशंकासहित यो विषयमा हामीले रहेर आज डिबेट बहस गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रमको इन्टायर टिमसँगै आजलाई कार्यक्रमबाट म पनि बिदा हुन्छु। हवस्, नमस्कार।